मुगुको पश्चिमी भेगमा पर्ने खत्याड गाउँपालिका वडा नम्बर 10 का कृषकले लगाएको धानमा बाला नलागेपछि खेतमै आगो लगाएका छन्। खडेरी परेर धान उत्पादन नभएपछि आक्रोशित भएका किसानले आगो लगाएका हुन्। उक्त क्षेत्रमा 125 घर परिवारले धान लगाएको खेतमा आगो लगाएका छन्। हेङ्गुवासीको मुख्य खाद्यान्न बाली धान हो। भुवा अर्थात् पाखे खेत गर्ने जमिन निकै कम भएको हुँदा वर्षभरि धान खेती मार्फत जीवन निर्वाह गर्दै आएका कृषक अहिले खडेरीको मारमा परेका छन्। खत्याड गाउँपालिका 10 का 65 वर्षीय कृषक धनलाल रोकाएका अनुसार धान रोप्ने समयमा खडेरी लागेको कारणले धानमा बाला नलागेको बताउनुहुन्छ। उहाँले बाली बिग्रिएको कारणले परिवारको बिचल्ली हुने पनि बताउनुभयो। अर्का कृषक चन्द्रबहादुर रोकाया अर्को वर्ष धानको बिउकै अभाव हुने दुखेसो पोख्नुभयो।
यस्तो खडेरी परेर पुरै खाने केही पनि छैन भनौँ। अब धान सान सब सुकेर अब यहाँ नजिकै भइदिए देखाइदिनु हुन्थ्यो। अब काटिसके, सुकेर केही पनि छैन। अहिले बिउभन्दा त अहिले तपाईँको केही यहाँ कहीँ मुसाकन हाल्ने चारो पनि छैन। पैसा हुने मान्छे त अब कहीँ किनेर खान्न, कोही अब कर्मचारी हुने मान्छे अब खरिदेर खान्न। हामी त के गर्ने अब, यस्तै छ कृषिको भरका मान्छे हामी, त्यही भएर पुरा सुक्खा भइसक्यो, के गर्ने हो। बिउ पनि छैन, बिउ अगाडि अर्को साल धान के गरेर लाउने भने त्यो पनि पानी नपरेर अहिले यो साल अन्त त्यति पानी पऱ्यो, बगायो, कहाँ के भयो, खोला पहिरा भयो भन्छन्। अब यहाँ त पानी नपरेर यस्तो अवस्था भयो अहिले, के गर्ने अब।
धानको बिउ ल्याउन अर्का गाउँ जानुपर्ने बाध्यता भएको भनाइ छ।
हामीलाई गाह्रै छ, अब जोन त के अरे पालिने भन्ने यस्तो चिन्ता छ हामीलाई। खडेरी परेर केही छैन, अहिले पानीको थोपा परेन, अहिले सुक्खा जिउलो भएर केही छैन। अर्को साल हामीले धानको बिउ पनि ल्याउनु गाह्रै छ, अर्को गाउँ जानुपर्ने हामीले धानको बिउ ल्याउन। यस्तो आफत परेको छ। हजुरले केही दया मान्ने भए मानिलिनु होला, के गर्ने अब। हाम्रो केटाकेटी पाल्नु पनि गाह्रो भएको छ अहिले, हामी यस्तो आफत छ। बिउ पनि हामीलाई गाह्रो छ। अर्को साल कहाँ पुगेर हामीले बिउ ल्याउने? किनी खाउँ आफ्नो गाँठा पैसा छैनन्, केटाकेटीले सुक्ख दिन्नन् हामीलाई। एक गरेर त हामीले पाल्नै छ त। हजुरले हेर्ने भए हेरिलिनु होला, अरू के छ अब।